300 400 500 600 300 नै।
अलि ढिलो गर्नु ल, मलाई ढिलो होला फेरि, सिनेमा छुट्ला फेरि, सिनेमा छुट्ला फेरि।
यो पुल त पुरा सजाएछ है आज त। हजुर, यो पुल त पुरा सजाएर राखेको रहेछ। Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग, आज पनि इन्ड्राइभ भ्लग नै छ होइन। अनि मौसम चाहिँ अलिक खराब खराब नै छ आज बिहानदेखि नै। अनि हेरौँ कतिको साथ दिन्छ। अनि आजको मैले फर्स्ट राइड नै पाइसकेको छु होइन। यतै नजिकै 1 मिनट मात्र देखाएको छ क्या, दुवाकोटबाट पाएको छु म। यता हिजो बेलुका यता साथीकोमा आएको थिएँ, अनि सो यतै नजिकबाट पाएको छु होइन। 275 रुपियाँको राइड छ क्या, एकदमै लामो राइड पाएको छु भनौँ न, गोदावरी जाने राइड पाएको छु यो चाहिँ होइन। अनि आजको फर्स्ट राइड, let's go guys, आजको फर्स्ट राइड पिक गरौँ होइन। अनि हेरौँ आज के हुन्छ, अब कसो हुन्छ, कतिको राइड हानिन्छ होइन, पानीले कतिको साथ दिन्छ। पानी पऱ्यो भने चाहिँ अलिकति ल्याङ हुन्छ कि, पानी पऱ्यो भने चाहिँ के हुन्छ भने, अनि यो लोकेसन सोकेसन हेरेर जानुपर्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ अलिकति ल्याङ हुन्छ बाइकमा चाहिँ पानी पऱ्यो भने। अनि सो हेरौँ, let's see अब कतिको साथ दिन्छ आज, अनि कति राइड गरिन्छ। Let's go guys, आजको फर्स्ट राइड पिक गरौँ है त।
अघि मैले इन्ड्राइभमा गरेको थिएँ नि।
ए हजुर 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 हो।
ए त्यही त, त्यहाँ आउँदैछ क्या त्यहाँ हिँडेर।
ए त्यो गोदावरीको हो, गोदावरीको।
हजुर, गोदावरी होइन, क्यान्सर हस्पिटल हात्तीवन होला।
ए त्यही त, ए अँ गोदावरी रोड भनेर राखेको छ।
गोदावरी रोड हो, क्यान्सर हस्पिटल।
अँ नेपाल क्यान्सर हस्पिटल।
के अरे म पनि जाने हो कि त्यहीँ, एकजना तपाईँले लिइदिनु पऱ्यो भनेर कि है।
ए ए ए हुन्छ, यही हो हस्पिटल चाहिँ, क्यान्सर हस्पिटल। ल झर्नु यतै।
म दिन्छु।
ला चेन्ज पो छ कि छैन फेरि। 275 भनेपछि हजुरलाई 300 400 500 600 700 800 900 1000 लिँदा भन्दा। Thank you. Change पैसा सबै गयो, 1000को नोट आयो होइन। अब फेरि चेन्ज गर्न पर्ने भयो भने चाहिँ तनाव हुन्छ क्या फेरि। त्यो गाइस पानी पनि छिट्टो आयो यार। अब फेरि पानीमा चाहिँ क्यामेरा अलि रिस्क नै हुन्छ होइन। अनि त्यो भएर क्यामेरा चाहिँ अफ गर्छु। अब हेरौँ अब कति टिप हानिन्छ के गरिन्छ होइन। पानी ठुलै पऱ्यो भने त ल्याङ हुन्छ। अनि वेट गर्छु। कताबाट? ए उताबाट हो जाने? ए सरी सरी दाइ, के थाहा त अब पहिलोचोटि आएको होइन। अनि त्यही हो, क्यान्सर हस्पिटल आइयो यहाँ ठ्याक्कै हात्तीवन। अनि यहाँबाट रहेछ नि त। ल त्यही गाइस, आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि यहाँ नेपाल क्यान्सर हस्पिटल हात्तीवन आइयो। अनि 275 रुपियाँ देखाएको थियो उहाँको, 275 रुपियाँ लिएँ मैले होइन। अनि ठ्याक्कै पानी पनि छिट्याउनु लाग्यो यहाँ। अब हेरौँ के हुन्छ, पानी परेन भने चाहिँ क्यामेरा अन नै हुन्छ, भ्लग बनाइरहने हुन्छु होइन। अब पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ, भ्लग बनाउनै पाइँदैन। अब पानी रोक्यो भने चाहिँ फेरि स्टार्ट गर्छु होइन। Let's see हेरौँ अब टिप हानौँ, कति कति हानिन्छ, कतिसम्म हानिन्छ होइन। Let's go guys. आजको दोस्रो राइड मैले पाइसकेँ होइन। अनि 255 रुपियाँको टिप पाएको छु, यो पनि लामो राइड नै पाएँ मैले। उता माछा पोखरी जाने टिप पाएको छु यो चाहिँ होइन, 255को चाहिँ। अनि यहीँ अगाडि देखाइरहेको छ, 1 मिनट मात्रै देखाएको छ जम्मा। यहीँ हो कि जस्तो लागिरहेछ। अब यहाँनिर के ठाउँ हो यो? हरिसिद्धि ललितपुर, हरिसिद्धि ललितपुर यहीँ देखाउँछ यार लोकेसन त। कोही गल्लीबाट आउने हो जस्तो लागिरहेछ होइन। Let's चाहिँ हेरौँ, आजको दोस्रो राइड 255 रुपियाँ देखाइरहेछ। पानी पनि छिटाइरहेछ, तनाव छ भने यतिको पानीले त खासै असर त नगर्ला क्यामेरालाई गर्न त। अलिक ठुलो पऱ्यो भने चाहिँ झिकेर राख्न पर्ने हुन्छ।
क्यामेरा भनेपछि पाउनु हो क्या क्यामेरा?
होइन होइन, क्यामेरा नै हो दिदी, केही फरक त पर्दैन नि क्यामेरा भएर।
हजुर
क्यामेरा भएर केही फरक त पर्दैन नि, त्यही त क्यामेरा नै हो। त्यही त।
हुन्छ।
अँ हुन्छ, बस्नु न, यहीँ देखाइरहेको थियो क्या तपाईँको लोकेसन।
ए भनेपछि दिने भन्छ नि त, ब्याग अप्ठ्यारो पर्ने हो कि
अगाडि राखिदिउँ त,
हुन्छ होला, हुन्छ हुन्छ।
हेर्नु त अप्ठ्यारो भयो भने अगाडि राखिदिन्छु।
छैन छैन,
माछा पोखरी होइन त,
बाख्रा पोखरी। त्यो सिनेमा हलसम्म पुगेको कति लिनुहुन्छ
सिनेमा हल त्यहाँदेखि माथि कति 255 रुपियाँ देखाइछ होइन।
अहिले? 54 255 देखाएको।
तपाईँ सिनेमासम्मै जाने हो?
हजुर, बाई बाई।
सिनेमा भनेको माथि अष्टलक्ष्मी होइन, अष्टनारायण सिनेमा हल हो कि के भन्ने, बाइपास माछा पोखरी भनेपछि अब कति मिलाएर दिन्न
अँ अँ 300 रुपियाँ दिँदा हुन्छ?
हुन्छ।
ल त्यहीसम्म लगिदिनु ल।
ल माथि अष्टनारायण हलसम्म होइन त? ए हुन्छ ल, 45 थपिदिन्न, 300 नै।
अलिक छिटो गर्नु ल, मलाई ढिलो होला फेरि, सिनेमा छुट्ला फेरि, सिनेमा छुट्ला फेरि।
ए सिनेमा हेर्न जान लाग्नुभएको?
अँ त्यही पूजा साथी।
ए कुन सिनेमा? ए पुजार सार्की। ल सही। कति बजेको सो?
अहिले 12:30 बजी जस्तो लाग्छ।
12:30 बजे?
अँ
ए पुगिहाल्नुहुन्छ नि। कति 12 बजे होइन? 11:30 भयो,
12 बज्नै लाग्यो।
12 बज्न लाग्यो, ठिक पुगिन्छ। फाइनल गाइज चाहिँ अहिले चाहिँ म ठ्याक्कै यो चाबेल आइपुगेँ होइन। अनि यहाँ चोकमा के बस्नु भनेर अलि यता साइडतिर लगाएर बस्नु पऱ्यो, किनभने चोकतिर बस्यो भने एक त टिप्नी पाइँदैन होइन, अनि त्यहीँ माथि गएर ट्राफिकहरूले पनि ल्याङ ल्याङ गर्छन्। सो अलि भित्रतिर गएर बस्नुपर्ने हुन्छ। अनि फेरि यो बौद्ध जाने रोड यो सजाएका रहेछन् आज पुरै यसरी, किनभने आज त बुद्ध जयन्ती हो नि त, अनि त्यो भएर यतातिर झन् जाम होला, डेन्जर जाम होला यार यतातिर त। ल उतातिर जाने बौद्धतिर जाने त पुरै जाम होला जहाँसम्म लाग्छ मलाई होइन, किनभने आज बुद्ध जयन्ती हो नि त। अनि अहिलेसम्म चाहिँ मैले ठ्याक्कै 3 टिप हानिसकेँ। अनि 3 टिपमा चाहिँ तपाईँको कति भयो भने 685 रुपियाँ टोटल कमाइएछ। अनि 62 68 रुपियाँ चाहिँ मैले इनड्राइभलाई तिरिसकेको छु। 616 रुपियाँ चाहिँ नेट हो होइन। अनि यसमा चाहिँ 50 रुपियाँ चाहिँ सेकेन्ड राइडको जोडिएको छैन। अनि 3 राइड कम्प्लिट गरिसकेँ मैले चाहिँ होइन। बिचमा चाहिँ पानी पऱ्यो अलिअलि अलिअलि सिमसिम आयो भनौँ न, अलिअलि छिटा फाल्यो, अनि त्यसपछि खासै पानी नै परेन कि के हो, अलिकति के परेपछि ठुलै पर्नु होइन, नत्र अन्त पानी नै परेन। यतातिर चाहिँ फेरि घाम लागिरहेको क्या। मैले यहाँबाट पनि टिप पाइसकेको छ होइन। अनि यहाँको जाम त के हो यार, आमा चुचुपाटीको त। यो आज फेरि बुद्ध जयन्ती हो नि त, अनि त्यो भएर बौद्धतिर सायद मेला सेला के के होला, अनि त्यो भएर नि यस्तो जाम छ क्या यतातिर। अनि आजको अर्को राइड नि मैले यहाँबाट पाइसकेको छु होइन। अनामनगर जाने राइड पाएको छु, यो चाहिँ 100 रुपियाँ देखाएको छ उहाँको चाहिँ होइन। अनि यहीँ अगाडि त्यो चापेल प्लाजामा हुनुहुन्छ अरे होइन, छिराइदिइहाल्ने, यो छोड्ने नि होइन, छिर्ने ठाउँमा छिराइदिइहाल्नुपर्छ गाइज। अनि चापेल प्लाजाको गेटमा हुनुहुन्छ अरे, उहाँलाई पिक गरौँ होइन। अनि यो चाहिँ आजको चौथो राइड हो क्या मेरो, तेस्रो 3वटा राइड कम्प्लिट गरेर सकेको थिएँ योभन्दा अगाडि। दाइ इनड्राइभ हो, अनामनगर होइन? हुन्छ बसिहाल्नु।
कालो पुलबाट छिटो गयो भने भेट होला।
अँ
पूर्वी गेट साइडतिर जानु।
पूर्वी गेट भनेपछि ल
अनामनगर त्यही सिद्धार्थ ब्याङ्क भनेकै त्यही छ।
ए हुन्छ। यो पुल त पुरा सजाएछ है आज त, यो पुल त पुरा सजाएर राखेको रहेछ बुद्ध जयन्ती।
हजुर।
यस्तो जाम छ हैट,
अहिले यहाँ जुलुस ए उता रहेछ नि त, बुद्ध धर्मावलम्बीको उतो र्याली।
के रहेछ? ए र्याली रहेछ।
अहिले त तपाईँ आउनुभन्दा जस्ट अगाडि रहेछ क्या, त्यसले गर्दा अब जाम भयो नि त पछाडि।
ए त्यही भएर जाममा परिएछ डेन्जर।
ट्याक्कै 2 मिनट अगाडि म आउँदा थिएन होइन, तपाईँलाई जब रिक्वेस्ट गरेर तपाईँ आउन थालेपछि चाहिँ आइपुग्यो क्या। गाडीमा थियो अगाडि, पछाडि हिँड्ने थियो क्या धेरै।
ए त्यही भएर पो यस्तो जाम भएछ त।
त्यहाँ बुद्ध गुम्बा छ नि त परबाट, त्यहाँबाट यता यता आयो होला क्या।
अँ
अहिले पनि यतै जाम छ, उता छैन रोड।
ए ल यता पो आएछन् फेरि।
त्यही जुलुस यता आइपुग्यो फेरि, उतैबाट जानुपर्ने रहेछ होइन।
अँ
म त त्यो स्टुपा मात्रै भन्ने सोचिरहेको
यो कहाँ जाने जुलुस हो अब? जाम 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 जाम, अहिले हेलो स्यालो छोडिदिउँ अब के भन्नु त, जाम छ
थिएँ। धेरै पैसा छ होइन।
गाह्रो छ। बुद्ध जयन्ती ल है, सबैजनालाई बुद्ध जयन्तीको शुभकामना।
गणेश मन्दिरबाट
अँ यतैबाट घुम्ने रहेछन्। ल तर हजुरलाई कार्ड देखायो भने त जान दिन्छ होइन?
दिँदैन।
ए।
यो गेट खुल्दैन, उताबाट भित्रबाट बोलाउँछु केटाहरूलाई, भित्र छन्, बाइकमा आउँछन्, यता चिया खाँदै गएर आउँछ। ल।
ए हुन्छ हस् दाइ, हस् thank you दाइ। त्यो राइड नि कम्प्लिट भयो, आजको चौथो राइड भनौँ होइन। अब दाइको कुरा चाहिँ ठुलै भयो, ओल्ड ब्याङ्कले तलब खुवाउँछ अरे दाइलाई सिंहदरबारभित्र अरे, राष्ट्रिय परिचय पत्रभित्र। अब खै के हो कसो हो दाइ नै जानुन् त्यो कुरा होइन। अनि यहाँ त पुरै रुखसुख काटेर जे होस् दामी बनाउनु लगाएको रहेछन्, सही हो, यतिको चाहिँ गर्नुपर्छ। अनि त्यही गाइस चौथो राइड नि कम्प्लिट भयो। यो राइड चाहिँ 100 रुपियाँको राइड थियो होइन। अनि यो 100 रुपियाँ मैले लिएँ, यतै टक्क शीतलतिर बसौँ।
A few moments later.
त्यही गाइस अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, 7:30 बज्यो। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ। लास्ट ट्रिप चाहिँ ठ्याक्कै दुवाकोटको लिएर आएको थिएँ होइन। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अब चाहिँ काममा गइँदैन, यतै भक्तपुर नजिकै आइसकेपछि होइन। सो आजको दिन के कस्तो भएछ त, पानी पर्ला कि सोचेको थिएँ तर पानी खासै परेन होइन। अनलाइनमा देख्न सकिन्छ होइन, 1440 रुपियाँ कमाइएछ। टोटल चाहिँ 1600 रुपियाँ कमाइएछ। 159 भनेपछि 160 रुपियाँ त इनड्राइभले काटेछ। 9 राइड कम्प्लिट गरिएछ आज होइन। 9 राइडमा चाहिँ अनि 1440 रुपियाँ नेट इन्कम भएछ होइन। 1600 रुपियाँ चाहिँ कमाइएछ पैसा चाहिँ, अनि 160 रुपियाँ चाहिँ इनड्राइभलाई तिरिएछ। माइलेजको कुरा गर्ने हो भने चाहिँ 54.5 किलोमिटर माइलेज दिएछ आज भनेपछि लगभग 1 लिटर तेल सकेछ। 1 लिटर तेल सकिँदा 1440 भनेपछि 1600 रुपियाँ कमाइँदो रहेछ। 160 रुपियाँ चाहिँ इनड्राइभलाई तिरेर 1 लिटर तेलको कति चाहिँ 170 भनेपछि 1440मा भनेपछि 140 200 रुपियाँ घटाइदियो भने पनि लगभग तपाईँको कति भयो, 1240 रुपियाँ चाहिँ कमाइयो आजको नेट इन्कम 9वटा राइड कम्प्लिट गरेर। त्यो गाइस यो चाहिँ आजको क्यास हो, 1000, 1100, 1200, 1300, 1400, 1500, 1600, 20, 40, 5, 45, 1645 रुपियाँ क्यास छ होइन। आज चाहिँ सबै क्यास पेमेन्ट नै गरिदिनु भएको थियो, अनलाइन कसैले पनि गरिदिनु भएको छैन आज चाहिँ। अनि यसमा चाहिँ मैले 100 रुपियाँको खाजा खाएँ भनेपछि 1745 रुपियाँ कमाएछु होइन। भनेपछि 105 रुपियाँ चाहिँ आजको टिप्स पाइएछ भनौँ न। 105 रुपियाँ चाहिँ मैले टिप्स पाएछु। अब कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ होइन, त्यसै गरेर त्यो 105 रुपियाँ चाहिँ टिप्स पाइयो भनौँ न आजको। आजलाई चाहिँ मैले यति नै गरिदिएँ होइन। अनि नयाँ हुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। अनि see you next vlog guys, अर्को भ्लगमा हामी भेट्नेछौँ। Love you all, bye bye guys.